ल नमस्कार छ साथीहरू, आरामै हुनुहुन्छ होला भन्ने अपेक्षा लिएको छु। अहिले चाहिँ म यहाँ कठ्यौरी गोला नजिक आइसकेको छु साथीहरू। आज चाहिँ यहाँ म के कति छ यसो म हार्भेस्ट गर्न लागिरहेको छु। हार्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई चाहिँ यो कठ्यौरी महको बारेमा चाहिँ, कठ्यौरीको बारेमा एउटा सानो केही कुराहरू भन्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जुन यो कठ्यौरीको गोला देखिरहनु भएको छ, यो कठ्यौरी मौरीहरू हुन्। यिनीहरूको चाहिँ साइन्टिफिक नेम, वैज्ञानिक नेम चाहिँ एपिस फ्लोरिया भन्छ साथीहरू। यिनीहरू चाहिँ समुद्री सतहबाट 1000देखि 1200 फुटसम्मको उचाइमा चाहिँ यिनीहरूले यसरी यिनीहरूको गोला भेटिन सकिन्छ। अनि यी जातको मौरीहरूले चाहिँ यसरी खुल्ला, न्यानो, उज्यालो ठाउँ मन पराउँछ। तर धेरै मानिसहरूको आवतजावत, जीवजन्तुहरू हिँड्ने ठाउँ चाहिँ यिनीहरूले मन पराउँदैन साथीहरू। यसरी ससाना रुखको बुट्यान हाँगाहरूमा चाहिँ यसरी यिनीहरूले गोला लगाएको देख्न सकिन्छ। यो चाहिँ किम्बु काफलको रुख हो है त साथीहरू। अब चाहिँ म यसको मह काट्न गइरहेको छु।
कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हेर्नुहोला, निकै शान्त र लजालु स्वभावका हुन्छन् यिनीहरू, सेम मौरी जस्तै। एपिस सेरेना मेलिफेरा, यिनीहरू पनि एपिस जातकै हुन्, एपिस फ्लोरिया भन्ने। हेर्नुहोला, यहाँ चाहिँ यिनीहरूले पनि तलपट्टि यिनीहरूले बच्चा लगाएका हुन्छन् साथीहरू। अन्डा पनि छ यहाँ, देख्न सक्नुहुन्छ, देख्नुभयो कि भएन। सरदर यिनीहरूको गोलाबाट हामीले 1 केजीसम्म मह उत्पादन लिन सक्छौँ। यहाँ चाहिँ यिनीहरूले सायद अब यो खाली गर्दै गरेका होलान्। अलि अगाडि नै भएको भए चाहिँ, केही समय अगाडि भएको भए चाहिँ यहाँ टन्नै रस हुन्थ्यो होला साथीहरू। म यसरी उता साइड लगाउने कोसिस गर्दैछु यसरी। हेर्नुहोला, यस्तो छ यिनीहरूको अहिले अवस्था। सबै मह छ छनलाई। यिनीहरूले साइड साइडमा चाहिँ यसरी अन्डाहरू लगाउने रहेछन्, पार्ने रहेछन्। यहाँ करिब 2 माना जति होला कठ्यौरी। हेर्नुहोला कति शान्त छन् यिनीहरू। दोहोरै साइड चाहिँ यिनीहरूले यसरी गोला थपक्कै छोपेर बस्ने गर्ने रहेछन्। म यो चक्कुको सहायताले यसरी काट्न गइरहेको छु है त। हेर्नुहोला साथीहरू।
मैले यो सानो चाका झिकिसकेँ, हेर्नु होला नि के राम्रो छ साथीहरू, हेर्नु होला यो मह हो। टोक्न त टोकेको छैन नि, मह हो कि यो छाउरा हो? यहाँ चाहिँ मह छ भनेको चाहिँ यो नरहेछ खास, यहाँ चाहिँ प्युपाहरू रहेछ। अनि यहाँ अन्डा छ, एक दिन दुई दिन भएको अन्डाहरू रहेछ भने। अनि यहाँ बच्चाहरू छ यहाँ सिल गरेको। यसलाई चाहिँ अहिले यहाँ मिल्यो भने म यहाँ जोडिदिन्छु। मह चाहिँ यहाँ माथिको होला, माथि माथि मह हुने रहेछ यिनीहरूको पनि।
सबैलाई यसमा राख्नु।
त्यसलाई यसो गरेर राख्न पाए त है। होइन, उता उता जाँदैछ कि, उता उता गएर टोक्न चाहिँ नटोक्दो रहेछ, मौरीभन्दा शान्त हुने रहेछ कि यो। मलाई त मौरीभन्दा शान्त लागेको यो। हिजो त पोलेन पनि बोक्दै थियो, मकैको चमेरामा एकदम जान्थ्यो कि कहाँ होला भन्ने सोच्थेँ। हिजो घाँस काट्दा काट्दा देखिरहेको क्यामेरामा पुरै घाम टल्क्यो होला। यसरी उता उता सार्दै झिक्नुपर्छ साथीहरू, यही हेर्नु होला। अब यहाँ धुवाँ नलगाइकन यसरी काम गर्दैछन्। सबै उता गइसकेको छ साथीहरू लगभग। एउटा हामीसँग ऊ भएको भए चाहिँ ठिक हुन्थ्यो। फेरि यहाँ चक्कुले काट्दै काट्दैन साथीहरू। म यहाँ यसरी यो सानो चक्कुको सहायताले यसरी यो हाँगा काट्ने प्रयास गर्दैछु, यिनीहरूलाई पनि खासै असर नपर्ने गरेर, ताकि यिनीहरूले यहीँ बसिराख्न सकोस्। हेर्नु होला, यसरी काट्दैछु, बिस्तारै यसरी भाँच्ने प्रयास गर्दैछु साथीहरू। टाइम लाग्छ होला, अलि लाग्ने भएन कि आँसुले हुन्छ।
आँसले।
साथीहरू। यहाँ मह धेरै त रहेनछ, यहाँ चक्कु पनि लागेन, त्यस पछाडि म यही आँसीले यस्तो गर्ने प्रयास गरिरहेको छु। के अरे बिस्तारै बिस्तारै काटौँ। सानो हाँगामा यसरी लगाउने रहेछन्, भाँचिए पनि सजिलो हुन्थ्यो कि भाँचिएन कि। भाँचियो है त गाइस। हो, स्वाट्ट काटे पनि हुन्थ्यो होला साथीहरू, तर काट्दाखेरि यहाँ यो सबै तितर बितर हुन्छ नि यिनीहरू, अनि फेरि मऱ्यो भने भन्ने माया लाग्यो, छोडिनै लाग्यो। अब च्याप्पे च्याप्पे खाइयो सायद। अब यो बटाऱ्यो भने तोडिन्छ कि, नजिकबाट नजिकबाट टाढाबाट। ल हेर्नु होला है, यस्तो छ। यो सबै यो रस हो, धेरै हुँदैन साथीहरू। अहिले यसरी म हातमा आइसक्यो सबै यो कठ्यौरी जति सबै यहाँ किम्बुको यो पातैभरि छ, हेर्नु त है। ल हेर्नु होला है त साथीहरू, फाइनली। अब यहाँ यसरी टकटकाइदिउँ, सबै मौरी कठ्यौरीहरू जति यहाँ जाँदैछ। ल साथीहरू, यसलाई चाहिँ म यहाँ राख्छु एकछिन। यो चाकालाई चाहिँ म यहीँ राखिदिन गइरहेको छु। कसरी गर्ने भन्ने अलि आइडिया भएन साथीहरू, यसरी गरिदिनु मिल्दैन होला। साथीहरू, यो चाकालाई चाहिँ म यहीँ छोड्न गइरहेको छु साथीहरू। यसरी यहाँ अब यो हाँगामा यसरी अडाएर राखिदिन्छु है त, सायद यिनीहरू यहीँ बसोस्। कसरी बस्ला यिनीहरू यहीँ बस्न त बस्छ है। यसरी यिनीहरूले यसरी समातिसक्यो कि हेर्न। ल हेर्नु होला साथीहरू, मैले चाहिँ यहाँ एउटा यो सानो काफलको यो ठेट्नामा चाहिँ म यसरी यो प्युपा अन्डा भएको चाकालाई चाहिँ यहीँ यसरी छोडिदिएर जान लागिरहेको छु। अब यिनीहरूले अब यहीँ एडजस्ट गरेर बस्छन् भन्ने लागिरहेछ। यतापट्टि भएको यो यिनीहरूलाई चाहिँ म त्यहीँ लगाइदिन्छु, हेर्नु होला। ओहो नि, खत्तम भयो त यसरी त। यहीँ बस्दैछन् सायद। क्विन, ए हो यहाँ क्विन देख्नुभयो साथीहरू, यहाँ रानी यहीँ छ, हेर्नु होला। यी रानी कहाँ गइन्? यहाँ हेर्नु होला साथीहरू, यो माथि छ, यी हेरी यी लामो छ सर्लक्क परेको। ल साथीहरू, यति भएपछि रानी पनि यहीँ छ, यहीँ बस्छ भन्ने लागिरहेछ। यता गयो अहिले, हेर्नु होला। ल है त साथीहरू, यो धेरै नचलाउँ अब। यो कठ्यौरिको म आज हार्भेस्ट गरेको कठ्यौरिको रस चाहिँ केही औषधि हुन्छ भन्ने सुनेको साथीहरू। यसरी साथीहरू पातैभरि बसेका छन् यिनीहरू, हेर्नु होला। अब रानी त्यहीँ तल भइसके पछाडि अब यिनीहरू जान्छन् त्यहीँ, अब पक्कै पनि गोला छोड्दैनन् भन्ने लागिरहेछ। ल है त साथीहरू, यहाँ अब कति आयो कठ्यौरिको रस हेर्नु होला। यस्तो मजाको छ, धेरै हुँदैन साथीहरू, थोरै तर मजाको रस हुन्छ। के के कुराको औषधि हुन्छ अरे मम्मी यो?
आँखा फुला परेको।
बाख्राहरूमा, मान्छेलाई कि बाख्रालाई?
जेलाई पनि हुन्छ मान्छेको।
ल है त साथीहरू, हरेक जीव जन्तु मान्छेहरूको आँखामा फुला पऱ्यो भने चाहिँ यसको रस मह चाहिँ औषधिको काम गर्छ अरे है। झन्डै झन्डै एक कटौरा आएछ, झन्डै झन्डै
चुयो पाखातिर त्यहीँ बस्ला कि कम्ती जान्ला।
बस्न सक्छ। रानी छ अरे त्यहीँ, रानी पनि खिचेँ, देखेँ, भेट्टाएँ,
कस्तो हुने रहेछ र?
सेम मौरीको जस्तै लामो।
मौरी नै हो क्या त्यो?
ल साथीहरू, यति आयो।
किन हानेछ?
मिठो हुने रहेछ है त। बजारले यहाँ यति खाना लाउनु भयो है। ल
यस्तो रसिलो यसरी अलिक निचोरेर राख्नुपर्ने।
खानु न खानु, कस्तो छ बजाइ?
मिठो,
गुलियो ह?
असाध्यै रसिलो रहेछ।
खाँदैछु मैले।
कति रसिलो,
गुलियो हुने रहेछ, मौरीको भन्दा निकै गुलियो हुने रहेछ।
रसिलो।
मह चाहिँ मिठो हुने रहेछ भन्दै आजको लागि चाहिँ यो भिडियो यति नै साथीहरू। मेरो यो भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव प्रतिक्रिया जनाउन नबिर्सिनु होला। साथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।